लास भेटिएको, तर त्यो लास चाहिँ ममताजीको हो कि होइन भन्ने कुराको पोस्टमार्टमलाई भर्खरै लिएर गएको भन्ने, भर्खरै टुक्रा टुक्रा पारेर एउटी आमालाई, एउटी छोरीलाई यसरी काटेर मार्नु, रगतले चाहिँ आफ्नो शरीरमा नुहाएको भन्ने कुरा पुष्टि गरेको। गुप्ताङ्गलाई हामीले छिन्नाल्नुपर्छ। त्यो एकदमै त्यो परिवारमा अर्को श्रीमतीसँग इन्सुरेन्स गरेर इन्सुरेन्सको पैसा कहिले आउँछ भनेर आफूले आफू बसेको घर बिक्रीमा हालेर, बिक्रीमा अमेरिकन पुलिसले हरेक उनको शरीरमा त्यतिसम्म रगत, अहिलेसम्मको यो नरेशको शरीरमा त्यति धेरै रगतले नै नुहाएको, बाथरुममा लगेर रगतले नै नुहाएको भन्ने जुन समाचार सुनिसकेपछि टुक्रा टुक्रा भएर मरिरहँदा यो अवस्थामा पुगेर मृत्युवरण गर्नुपर्दा ममताको आत्माले शान्ति पाओस्। टुक्रा टुक्रा पारेर एउटी आमालाई, एउटी छोरीलाई यसरी काटेर मार्नु, नरेशलाई मैले अगाडि भेट्नु हो भने पक्कै पनि मेरो आफ्नै काकामा राखेर तिनको छाती चिर्ने थिएँ होला। जहाँ भेट्छौँ त्यहीँ कोपर्नुपर्छ, जहाँ भेट्छौँ त्यहीँ चिथर्नुपर्छ। वर्ष दिन नपुगेको बच्चाकी आमालाई मारेको छ, उसलाई पनि त्यस्तै गरेर हत्या गर्नुपर्छ। कुनै पनि नारीलाई छुन सक्ने अधिकार आफ्नै श्रीमानलाई, आफ्नै बाउलाई पनि छैन। नरेश भट्टले यो चाहिँ प्री प्लान मर्डर, एउटी छोरीलाई, एउटी आमालाई, अर्काकी छोरी त्यस्तो दुःख गरेर बाआमाले पढाएर अनेक दुःख गरेर त्यो ठाउँसम्म पुर्याउँदा कसले दियो अधिकार अर्काकी छोरीमाथि त्यत्रो जघन्य अपराध गर्नलाई? हामी छोरी कहाँ सुरक्षित छौँ? हामी छोरी न बाबाट सुरक्षित छौँ, न गर्भमा सुरक्षित छौँ, न मामाबाट सुरक्षित छौँ, न परिवारको अरू सदस्यबाट सुरक्षित छौँ। श्रीमान वा श्रीमतीको डेथ भइसकेपछि कति समयमा बिहा गर्न पाइन्छ कानुनी रूपमा भन्ने कुराहरू सर्च गरेको गुगलको सर्चमा भेटिएको, त्यस मुख छोपेर आएर अनुहार देखाएर फर्केको एउटा परिदृश्य देख्न सकिन्छ। अनि उनी मौन बसेको, छोराका लागि कुनै आमा नतडपिउन्, तडपिनु पर्दैन। छोराले भन्दा धेरै छोरीले माया गरेको समाज छ। त्यस्ता नरभक्षी छोरा जन्माउनलाई आमा मरिरहन पर्दैन।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
त्यो भएको भएर आश्रमको बारेमा पनि कुराकानी गर्नेछौँ र समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म आमालाई स्वागत गर्न चाहन्छु। आमा नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
आउँदै गर्दाखेरि यो घटनामा चाहिँ आमाले कतिको अध्ययन गर्नुभएको छ अथवा के लाग्छ यो घटना हेर्दै गर्दा सुन्दै गर्दा अलिकति महसुस पनि गर्न पाउनु भएको छ? तपाईँ एकजनाले चाहिँ यति धेरै बच्चाहरूलाई संरक्षण गरेर राख्न सक्ने भने आफूले विवाह गरेर सिन्दुर हालेर लगेको श्रीमानले चाहिँ श्रीमतीलाई संरक्षण पनि गर्न नसक्दो रहेछ, उल्टै मारिदिँदो रहेछ भन्ने कुराको त्यो महसुस त्यसपछि अध्ययन गर्दै गर्दा कस्तो फिल भएको छ आमा? यो विषयमा थोरै जाउँ न आज।
असाध्यै दुःखदायी, अत्यन्तै पीडादायी एउटी छोरी त्यसरी काटिएर आफ्नै श्रीमानबाट मरिनु पर्दा, मारिनु पर्दा चाहिँ हामी छोरी कहाँ सुरक्षित छौँ? हामी छोरी न बाबाट सुरक्षित छौँ, न गर्भमा सुरक्षित छौँ, न मामाबाट सुरक्षित छौँ, न परिवारको अरू सदस्यबाट सुरक्षित छौँ, न सडकमा सुरक्षित छौँ, न घरभित्र सुरक्षित छौँ। हुँदा हुँदा परिवारमा आफ्नो श्रीमानभन्दा ठुलो बाआमा पछि को हुन्छ? श्रीमान हो। श्रीमानले नै यो सोचेर एउटा प्री प्लान मर्डर जुन काम गरेका छन् नरेश भट्टले, यो चाहिँ प्री प्लान मर्डर, एउटी छोरीलाई, एउटी आमालाई, अर्काकी छोरी त्यस्तो दुःख गरेर बाआमाले पढाएर अनेक दुःख गरेर त्यो ठाउँसम्म पुर्याउँदा कसले दियो अधिकार अर्काकी छोरीमाथि त्यत्रो जघन्य अपराध गर्नलाई? यो चाहिँ अत्यन्तै घृणित, अत्यन्तै पीडादायी कुरा हो, अत्यन्तै घृणित कुरा हो। यो चाहिँ असह्य, असाध्य असह्य। यसैमा म तुलसालयलाई जोड्छु। मेरा छोरीहरू यदि मैले संरक्षण नगर्नु हो भने, यसरी हामीसँग नरहनु हो भने कति छोरीहरू बलात्कृत भएका समाचारहरू, निर्मलाका घटनाहरू, विभिन्न घटनाहरू घटेका छन्। यस्तै खालको घटनाहरू हामीभित्र भएका छोरीहरूलाई पनि नपर्ला भन्न सकिँदैन। यो अमेरिकामा घटेको यो जुन घटनाले हाम्रो शरीरमा जुन एउटा रगत खोलिने, एकदमै रगत उम्लिने घटना घटेको छ। शरीरका काँडाहरू अत्यन्तै कसैप्रति पनि विश्वास नगर्ने खालको, एउटी छोरीले आफू बाहेक कसैलाई पनि, बालाई, हजुरबालाई, मामालाई, काकालाई हुँदाहुँदा आफ्नै श्रीमानलाई पनि विश्वास गर्न नसक्ने एउटा एकदमै जघन्य घटना घटेको छ। यो अपराधको एकदमै ठुलो भर्त्सना गर्छु म, असाध्यै धेरै।
के लाग्छ आमा तपाईँलाई, जस्तो रुममा रगतका छिट्टाहरू देखिएको, भिडियो कलमा भिडियो अन्तर्वार्ता गर्दै गर्दाखेरि पछाडिबाट मान्छेहरू गइरहेको त्यो दृश्य, त्यसपछि आफ्नो बच्चालाई जबरजस्ती चिमटेर रुवाएको भनेका कुराहरू, त्यसपछि सामाजिक सञ्जालमा श्रीमती मरेको कति दिनमा विवाह गर्न मिल्छ अथवा दुईजनाले जोइन भएर किनेको गाडी चाहिँ एउटा व्यक्ति मरिसकेपछि त्यसको कानुनी प्रक्रिया कस्तो हुन्छ भनेर चाहिँ उहाँले पटक पटक अफिसमा बसेर गुगलमा सर्च गर्नुभएका ती प्रमाणहरू त आज छरपष्ट भइसकेका छन्। त्यो भएको भएर एकदमै धेरै अब पुष्टि हुन बाँकी छ, तर पनि एउटा अनुमान लगाउन सकिन्छ कि ममताजीको श्रीमानले नै ममताजीको हत्या गरेको हो भनेर भन्दा पक्कै गलत हुँदैन होला। हामी हिचकिचाउन पनि हुँदैन यस्तो बोल्नको लागि। त्यो भएको भएर के लाग्छ तपाईँलाई, यो सबै प्रमाणहरू आउँदै गर्दाखेरि हत्यारा ममताजीको श्रीमान नै हो भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो एकदम ग्यारेन्टी हो त्यो, किनभने परिवारमा कसैलाई अलिकति चोट लाग्दा त, त्यसमा पनि आफ्नो बच्चाको आमा, आफ्नो श्रीमती चोट लाग्दा त कति समयसम्म पीडा हुन्छ, कति समयसम्म छटपटिन्छ भने 25-26 दिनसम्म, 22-23 दिनसम्म एउटी आफ्नै श्रीमती हराइरहँदा उनी चाहिँ एकदम मौन बसेको, केही नभए जस्तो गरेर शान्त बसेको। अनि अमेरिकन एउटा पत्रकारले, महिला पत्रकारले इन्टरभ्यू लिइरहँदा पछाडिपट्टि मुख छोपेर आएर अनुहार देखाएर फर्केको एउटा परिदृश्य देख्न सकिन्छ। अनि उनी मौन बसेको। त्यस पछाडि उनले चाहिँ गुगलमा सर्च गरेर एउटी श्रीमती अथवा आफ्नो स्पाउस को डेथ भयो भने, श्रीमान वा श्रीमतीको डेथ भइसकेपछि कति समयमा बिहा गर्न पाइन्छ कानुनी रूपमा भन्ने कुराहरू सर्च गरेको गुगलको सर्चमा भेटिएको। त्यस पछाडि जोइन्ट फ्यामिलीमा किनेको, श्रीमान श्रीमतीको नामबाट किनिएको लोनबाट किनिएको ऋण, कोही एकजना स्पाउस श्रीमान वा श्रीमती मरेको खण्डमा त्यो लोन के हुन्छ, त्यो ऋण के हुन्छ, मिना हुन्छ या तिर्नुपर्छ भन्ने खालका घटनाहरू। आफ्नै घर यता आफ्नै श्रीमती हराइरहेको, परिवारले दबाब नदिउन्जेलसम्म प्रहरीमा गएर उजुरी नगर्नु, त्यस पछाडि माइतीबाट आमाले फोन गर्दाखेरि उनी त अन्तै गएर बसेकी छिन्, जहाँ पहिले पनि बस्थिन्, उनको चरित्रमाथि दाग लगाउनु, चरित्रमाथि तलमाथि बनाउनु, चरित्रलाई चाहिँ हत्या गर्नु, यी सबै उनको प्रि प्लान मर्डर हो। यो एकदमै प्लान गरेर नरेश भट्ट भन्ने एउटा नर पिशाच भन्छु, यो नरभक्षी, जसले टुक्रा टुक्रा पारेर एउटी आमालाई, एउटी छोरीलाई यसरी काटेर मार्नु, कतिसम्म सुन्नमा आयो भने त्यो रगतले चाहिँ आफ्नो शरीरमा नुहाएको भन्ने कुरा पुष्टि गरेको छ अमेरिकन पुलिसले।
अपराधीहरू
हरेक उनको शरीरमा त्यतिसम्म रगत, अहिलेसम्मको यो 18-20 वर्षको इन्भेस्टिगेसनमा यति धेरै रगत बगेर र त्यो नरेशजीको शरीरमा, नरेशको शरीरमा त्यति धेरै रगतले नै नुहाएको, बाथरुममा लगेर रगतले नै नुहाएको भन्ने जुन समाचार सुनिसकेपछि म चुप्प लाग्न सकिनँ, म असाध्यै भावविह्वल भएँ। म अगाडि भेट्ने थिएँ उनलाई भने यसरी अनेक सन्तान जन्मेको 5 मिनटमा आमाका मृत्यु भएका बच्चाहरू सम्हालेकी छोरी सम्हालेकी छोरी छोरी मरे, छोरी छोरी जन्माएर चाहिँ आमाको मृत्यु भएकी छोरी जन्म पालेर बसेकी म एउटी आमा, तिनलाई मैले अगाडि भेट्नु हो भने, नरेशलाई मैले अगाडि भेट्नु हो भने पक्कै पनि मेरो आफ्नै काकामा राखेर तिनको छाती चिर्ने थिएँ होला। मेरो पनि एउटै मात्रै सन्तान छ, एउटा सन्तान, एउटी छोरी अथवा एउटी कसैकी छोरी नेपालमा अथवा संसारमा जुनसुकै एउटी छोरी मरिरहँदा र आफ्नै परिवारको आफ्नै श्रीमानले मारिरहँदा कुनै पनि आमा, कुनै पनि हामी नारी चुप लागेर बस्न सक्दैनौँ। यस्ता नरभक्षीलाई हामीले जहाँ भेट्छौँ, अब कानुन प्रशासन भनेको दोस्रो तेस्रो स्टेपमा जान्छ। हामीले जहाँ भेट्छौँ त्यहीँ कोपर्नुपर्छ, जहाँ भेट्छौँ त्यहीँ चिथर्नुपर्छ, जहाँ भेट्छौँ त्यहीँ तिनीहरूको गुप्ताङ्गलाई हामीले छिन्नाल्नुपर्छ। त्यो एकदमै त्यो परिवारमा अर्को श्रीमतीसँग इन्सुरेन्स गरेर इन्सुरेन्सको पैसा कहिले आउँछ भनेर आफूले आफू बसेको घर बिक्रीमा हालेर बिक्रीमा हाल्नलाई अगाडि बढेको इन्सुरेन्स कम्पनीहरूसँग सरसल्लाह लिएको, त्यस्ता सरसल्लाह लिएका समाचारहरू बाहिर आइरहँदा यस्ता पुरुष कुनै पनि आमाले नजन्माउन्, छोराका लागि कुनै आमा नतडपिउन्, तडपिनु पर्दैन। छोराले भन्दा धेरै छोरीले माया गरेको समाज छ। त्यस्ता नरभक्षी छोरा जन्माउनलाई आमा मरिरहन पर्दैन र त्यस्ता छोरा जन्माउनलाई कुनै पनि बाउले मैले छोरा जन्माउन पाइनँ भनेर रुन पर्दैन। यो अत्यन्तै घृणादायी समाचार बाहिरिएको छ।
हेर्नुहोस् त, अहिलेसम्म पनि ममताजीको लास भेटिएको छैन कि त्यही आफ्नै श्रीमतीलाई टुक्रा टुक्रा बनाएर काटेर बाथरुममा लगेर त्यही रगतले नुहाउने श्रीमानले ममताजीलाई कहाँ लगेर गायब बनाउनु भएको होला कि? हेर्नुहोस् त, अहिलेसम्म पनि प्रहरी एकदमै मजाले लागिराख्नु भएको छ। हाम्रो नेपालको भन्दा अमेरिकाको कानुन एकदमै हजार गुणा माथि रहेको छ। एकदमै मजाले सूक्ष्म सूक्ष्म चिजहरूलाई उहाँले इन्भेस्टिगेसन गर्नुहुन्छ। अझै नेपालको चेली भनेर भनिसकेपछि उहाँले एक किसिमको माया दया, एक किसिमको रेस्पेक्ट पनि देखाउनु भएको छ। हेर्नुहोस् त, अहिलेसम्म ममताजीको मृत शरीर समेत परिवारले देख्न पाएको छैन। कति पीडामा हुनुहुन्छ होला आमाहरू।
आजको अहिले भर्खरै एकछिन अगाडिको मैले उहाँ अमेरिकामा राति भइरहँदा यहाँ मध्यरात भइरहँदा यहाँ मध्य दिउँसो छ, केही मिनट अगाडि मैले फेसबुकबाट एकजना नेपाली पत्रकार को युट्युब च्यानलमा हेरेका थिएँ, लाइभ युट्युब च्यानलमा हेरेका थिएँ, लास भेटिएको, तर त्यो लास चाहिँ ममताजीको हो कि होइन भन्ने कुराको पोस्टमार्टमलाई भर्खरै लिएर गएको भन्ने भर्खरै 2 घन्टा अगाडि मात्रै मैले युट्युबमा हेरेको थिएँ। कामना गरौँ, आशा गरौँ यो जुन लास भेटिएको छ, जुन टुक्रा टुक्रा पारेको सुटकेसमा हालिएको लास भेटिएको छ, त्यो ममताजीको होस्, ममता छोरीको होस्। एउटी छोरीको यसरी टुक्रा टुक्रा भएर मरिरहँदा यो अवस्थामा पुगेर मृत्युवरण गर्नुपर्दा ममताको आत्माले शान्ति पाओस्। शान्ति त कसरी पाउँछ, तैपनि हाम्रो कामना सँगसँगै यो सँगसँगै अहिले फेरि पनि अर्को एउटा घटना अमेरिकामै मुना पाण्डे छोरीको 2021 सालमा 21 वर्षको उमेरमा अमेरिका पढ्न भनेर गएकी छोरी आफ्नो उच्च शिक्षाको लागि देश छोडेर विदेश गएर आफूलाई उच्च शिक्षा हासिल गरेर।
21 वर्षको।